निकासै नभएर साह्रै समस्या भइरहेछ।
गन्ध आएर नाक छुटेर हिँड्नुपर्ने छ। यहाँ टोइलेटको पनि पानी हालेका छन्। सरसफाइ गर भन्दा पनि अब झाडी झेरी देखेर अब ती गर्ने मान्छे पनि डराएर भाग्छन्।
धेरै नालामा फोहोर छ, बाढी आएपछि सबै सामान भिजिहाल्छ, सबै बर्बाद भइहाल्छ।
पानीमा गु बगेर भित्र पस्छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर महानगरपालिका वार्ड नम्बर 11 अन्तर्गत बुद्ध विहार मार्गदेखि दक्षिण र बीकेबीएम स्कुलदेखि नहरको पूर्व तथा पश्चिमपट्टिको नाला अत्यन्तै जीर्ण र अव्यवस्थित बनेको छ। विगतदेखि स्थानीयवासीले पटक पटक गुनासो गर्दै आए पनि हालसम्म नाला व्यवस्थित रूपमा निर्माण हुन सकेको छैनन्। स्थानीय गङ्गा सहनीका अनुसार नालामा अस्थायी रूपमा पानी बग्ने व्यवस्था भए पनि नियमित सरसफाई नहुँदा दैनिकीमै समस्या झेल्नु परेको छ। घर घरबाट निस्किने फोहोर पानी, शौचालयको पानी तथा अन्य फोहोर नालामै जम्मा हुँदा पानीको बहाव अवरुद्ध भएको छ। यसका कारण घरभित्र किरा, सर्प, लामो खुटे पस्ने गरेको बताइन्।
गाह्रो अप्ठ्यारो यहाँ दोकानमा गरेको छ, मेरो सामान फ्रिज सबै थोक बिग्रेर कम्ती बिजोग भएको छ। पानी डुबेर पानीमा गु बगेर भित्र पस्छ।
स्थानीय बासिन्दा भोलानाथ सुवेदीका अनुसार नालामा सरेको फोहोरका कारण दुर्गन्ध फैलिएको छ, जसले गर्दा आसपास बसोबास गर्नेहरूलाई असुविधा भइरहेको छ। सरसफाई नहुँदा पानीमै फोहोर गलेर दुर्गन्ध आउने गरेको बस्नै गाह्रो भएको बताएका छन्।
फोहोरले गर्दा त अब गन्ध आएर नाक छुटेर हिँड्नुपर्ने छ। यहाँ टोइलेटको पनि पानी हालेका छन्। सरसफाइ गर भन्दा पनि अब झाडी झेरी देखेर अब ती गर्ने मान्छे पनि डराएर भाग्छन्।
स्थानीय व्यवसायीहरू पनि समस्याबाट प्रभावित छन्। उनीहरूका अनुसार वर्षामै पानीको निकासा नहुँदा पसलभित्र पानी पस्ने गरेको बताउँछन्, जसले गर्दा सामान भिजेर ठूलो नोक्सानी हुने गरेको बताए। पानी निकास नहुँदा हरेक वर्ष क्षति सहनु परेको व्यवसायीहरूको गुनासो रहेको छ।
धेरै छ, धेरै नालामा फोहोर छ। बाढी आएपछि सबै सामान भिजिहाल्छ, सबै बर्बाद भइहाल्छ, केही चिज बस्दैन। एकदम यति अप्ठ्यारो हुन्छ हामीहरूलाई, गनाउँछ एकदम पुरा, मच्छर पनि धेरै लाग्छ, किरा फट्याङ्ग्रा आउँछ, साँप पनि आउँछ।
पानी जम्दैछ, बाढी आयो भने अप्ठ्यारो हुन्छ।
निकासै नभएर साह्रै समस्या भइरहेछ। वर्षैपछि हामीलाई यो एकदम दुःख कष्ट झेल्नुपर्ने अवस्था छ। बारम्बार हामीले सम्बन्धित ठाउँमा भन्दाखेरि पनि निकासको राम्रो व्यवस्था भएको छैन। बर्खायाममा बाढी साडी आएर एकदम दुःख दिन्छ, यो टोलै डुबान हुन्छ सबै।
स्थानीयले पटक पटक वार्डाध्यक्षलाई जानकारी गराए पनि ठूलो बजेट आवश्यक पर्ने भन्दै महानगरसँग पहल भइरहेको आश्वासन मात्र पाएको बताउँछन्। यद्यपि निर्माण कार्य समय लागे पनि तत्काल सरसफाईलाई प्राथमिकता राख्नुपर्ने उनीहरूको माग छ। वार्ड नम्बर 11 का अध्यक्ष तीर्थेन्द्र न्यौपानेले नाला निर्माण रोकिनुको मुख्य कारण बजेट अभाव रहेको बताए। उनले हरेक वर्ष सरसफाई हुँदै आएको भए पनि केही महिनादेखि रोकिएको स्वीकार गरे। फागुन चैतभित्र सबै सरसफाईको काम सम्पन्न हुने बताएका छन्। साथै स्थानीयलाई जथाभावी फोहोर नफाल्न आग्रह पनि गरेका छन्। स्थानीयका अनुसार करिब 5 वर्ष अघि जनपद चौक रजत टोल विकास संस्थाले महानगरसँगको समन्वयमा 283 मिटर नाला निर्माण गरेको थियो, तर नियमित सरसफाई नहुँदा अहिले नाला पुरै फोहोरले ढाकिएको छ। नहरको पश्चिमपट्टि महानगरले केही मिटर नाला निर्माण गरिदिए पनि विवादका कारण काम अधुरै रहेको छ। यसकै कारण बीकेबीएम स्कुलका विद्यार्थीले समेत फोहोर त्यही नालामा फाल्ने गरेको स्थानीयहरूको आरोप छ। नाला र नहर बीचको बाटो समेत धुलोमै हुँदै गएको छ, जसले गर्दा पसल सञ्चालन गरिरहेका व्यवसायीलाई दैनिकी समस्या भोग्नु परेको छ। स्थानीयवासीले तत्काल नालाको सरसफाई र सडकमा पानी हाल्ने व्यवस्था गर्न महानगरसँग माग गरेका छन्। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।